नमस्कार, म मधुकर ढकाल। आज तिहारको अवसरमा सबैलाई हार्दिक मंगलमय शुभकामना चढाउँदै साथै दुई तीन शब्द राख्न गइरहेको छु। अनि भर्खरै मैले समिट टाइम्सबाट हाम्रो वर्तमान लोकसभा सांसद इन्द्रहाङज्यूको वक्तव्य सुने अनि उहाँले भन्नुहुँदै थियो कि सिक्किम 50 वर्ष पुगिसक्यो, 25 वर्षको युवाहरूले पनि आत्मनिर्भर हुनुपर्छ, हात फैलाउन छोडौँ भनेर। तर म उहाँलाई यो जानकारी दिन चाहन्छु कि सिक्किम र सिक्किमेले हात कहिले पनि फैलाएको छैन। चाहे त्यो तपाईँले तीन पक्ष सम्झौता 1973, जसलाई 8 मे एग्रिमेन्ट पनि भन्न सक्छौँ हामीले, त्यो समयमा पनि सिक्किमेले अनि हाम्रो पुर्खाहरूले हात फैलाएको थिएन र अहिले पनि हामीले हात फैलाएको छैन। कारण बुझ्नुहोस् यो कुरो, सिक्किममा जति पनि रेभेन्यू जेनेरेट हुँदैछ त्यो कहाँ जाँदैछ? सिक्किमको रेभेन्यू कसरी जेनेरेट हुँदैछ? सिक्किमको मेन रेभेन्यू सोर्स जेनेरेट गर्ने जो चाहिँ सिक्किमको मात्रै होइन भारतको रेभेन्यू हो, त्यो चाहिँ हाम्रो सिक्किमको खोला नाला वन जङ्गलद्वारा हुँदैछ। अनि जति पनि नेसनल हाइड्रल पावर प्रोजेक्ट्सहरू छ त्यो रेभेन्यू जेनेरेट गरेर हामीले हाम्रो भारत सरकारलाई हामीले दिइरहेको छौँ। हामी त्यसर्थ हामीले हात फैलाएको छैनौँ। अनि तपाईँको यो जुन वक्तव्य बोल्नुभयो जनतालाई होच्याएर हात फैलाउने, आजको दिन हात कसले फैलायो यो सोच्ने कुरा छ। हजुर त आजको दिनमा सिक्किमेलाई विदेशी भन्दाखेरि हजुर सुतिरहनु भएको थियो, जुन हजुरको त्यो भिडियो सार्वजनिक छ, अहिले नै हामीले खोज्यो भने देख्न पाउँछ। र हजुरले अहिले यसो पनि भन्नुहुँदैछ कि आत्मनिर्भर बनिनु, वेलफेयर स्टेट बनिनु, सस्टेनेबल डेभलपमेन्ट हुनु। अब इन्डिभिजुअल आजको दिन च्यारिटी बिगिन्स फ्रम होम। आजको दिनमा एउटा व्यक्ति नै स्वतन्त्र छैन भने वेलफेयर अफ the state कसरी हुन्छ? यहाँ प्रश्न छ नि। वेलफेयर अफ the state हुनुको लागि त इन्डिभिजुअल वेलफेयर हुनु पर्यो नि पहिला। सो इन्डिभिजुअल वेलफेयर कसरी हुन्छ? Where there is no corrupt. अब यहाँ प्रश्न सिधा ठाडो प्रश्न छ नि त, घुमाएर फिराएर छैन नि त। आजको दिनमा हात फैलाउने को रहेछ? यहाँ प्रश्न छ। 2019मा म एउटा क्रान्तिकारी भएर भन्न चाहन्छु, 2019मा हामीले 17वटा सिट ल्याएर क्रान्तिको सरकार ल्याउन सक्षम भएको, कसैलाई हात फैलाएर होइन। तर 2020मा जब बीजेपी एलायन्स भयो, बीजेपी एलायन्स कसरी भयो? 2019मा अक्टोबरमा 24 अक्टोबरमा हाम्रो गोले सरले क्लिन चिट पाउनुभयो पोकलोक कामराङबाट बाई इलेक्सनको उम्मेद्वारमा। अनि त्यो क्लिन चिट कसरी पाउनुभयो भन्दाखेरि उहाँले दुईटा सिट रुङटेक अनि गान्तोक सिट, जो चाहिँ हाम्रो वाइटी लेप्चा र हाम्रो बेन्जुङपा सर उहाँको अगुवाईमा नेतृत्वमा बीजेपीबाट दुईटा सिट सरकार बनायो, गठन बनायो। आजको दिन हामीलाई बाहिरको मान्छेले हेप्छ भन्नुहुँदैछ, छिमेकीले हेप्छ भन्दैछ, यस हेपिरहेको छ, हाम्रो बङ्गालको छिमेकीले हेपिरहेको छ।
जुन 1909देखि मिन्टो मोर्ले रिफर्म्सदेखि गोर्खाल्यान्डको मुभमेन्ट चलाउने हाम्रो गोर्खा जातिहरू, हाम्रो दाजुभाइहरू आजको दिन उनीहरू हाम्रै घरमा घुसपेट गर्नु खोजिराख्नु भएको छ। कारण हेप्नु थाल्यो नि त। र हेप्नु हामीलाई कसरी थाल्यो? यस फाइनेन्स एक्ट 2023 कसले गर्दा भयो? यहाँ प्रश्न छ नि। र फाइनेन्स एक्ट 2023 पास गर्दाखेरि हजुर हाम्रो लोकसभा सांसद इन्द्र हाङज्यू सुतिरहनु भएको थियो र आज तपाईँ अचानक उठेर आएर चाहिँ यस्तो भन्नु चाहिँ सारा सिक्किम अनि सिक्किमेको अपमान हुनु हो। अनि हजुरलाई मेरो बिन्ती गर्दछु, म एउटा पराजित लोकसभा उम्मेद्वार भए पनि मेरो आवाज चाहिँ सदा सर्वदा सिक्किम र सिक्किमेको हितमा हुनेछ। मेरो आवाज तपाईँको पनि हितमा हुनेछ, कारण तपाईँ पनि एउटा सिक्किमे हुनुहुन्छ। जय सिक्किम।